बुधबार विराटनगरमा नेपाल नगरपालिका संघको प्रादेशिक भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले देश संघीयतामा गएसँगै प्रदेश सरकारको मुख्य एजेन्डा सुशासन, विकास र आर्थिक समृद्धि भएकोले स्थानीय तहले सोही अनुरूप योजनाहरू बनाउनु पर्ने बताउनुभयो। उहाँले प्रदेश सरकार जनतासँग प्रत्यक्ष जोडिने भएकोले सरकारले जनताको चाहना र भावनाको सम्बोधन हुने नीति तथा कार्यक्रम ल्याउने तयारी गरिरहेको समेत बताउनुभयो। मुख्यमन्त्री राईले प्रदेश सरकार बनेको 19 दिनमा 100 दिनको कार्यसूची सार्वजनिक गरेको र सोही अनुरूप काम गर्ने जानकारी समेत दिनुभयो।
केन्द्रीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर समग्र राष्ट्र निर्माण, समग्र देश निर्माणको एजेन्डामा केन्द्रित भएर सुरुबाट नै व्यवस्थित योजनाका साथमा सुशासनका कुरादेखि लिएर विकास र समृद्धिको कुराहरूमा योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने अवस्था छ।
प्रादेशिक भेलालाई सम्बोधन गर्दै विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले स्थानीय तहको काम, कर्तव्य, अधिकार के हुन् र समस्या अनि चुनौती के हुन् भन्ने विषयको प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर समृद्धिको बाटोमा अघि बढ्ने बताउनुभयो।
स्थानीय तहले, स्थानीय सरकारले प्रदेश सरकारसँग समन्वय गरेर, केन्द्रीय सरकारसँग समन्वय गरेर अबको समृद्धिको बाटोमा अब कसरी अगाडि बढ्ने, त्यसलाई हाम्रो सङ्घले, नगरपालिका सङ्घले अब एउटा निश्चित दिशानिर्देश गर्नेछ।
नेपाल नगरपालिका संघ प्रदेश नम्बर 1 ले आयोजना गरेको उक्त कार्यशालामा 1 नम्बर प्रदेशका नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका मेयर, उपमेयरहरूको उपस्थिति छ।